Everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिक छु होइन। अनि चाराली जानु लागेको हामी चाहिँ, अनि म सिर्जु, अनि त्यही भएर पनि म अब रेडी हुन्छु। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ होइन। बल्ल बल्ल मैले कामहरू सकाएँ, सबै कामहरू सिद्धाएँ, किन अब दसैँ पनि आयो नि त, अनि घरहरू सफा गर्नुपर्ने हुन्छ। त्यही भएर एक्लै पनि छु, त्यही भएर यति धेरै काम। चाराली भनेको छु मैले चाहिँ अघि होइन, चाराली होइन, हामीले बिर्तामा जान आँटेको, किनभने एक दुईवटा काम पनि छ, मेरो पनि काम छ, सिजीको पनि काम छ, हामी दुवैजनाको काम छ होइन। अनि म चाहिँ अघि फेरि चाराली चाराली भनेको छु कि कहिले कहिले दिमाग फेरि मेरो बानी चाहिँ कपाल यस्तो यस्तो गर्ने बानी छ, के गर्नु अब। फुल खोजिरहेको थिएँ हो।
मेरो त यो सर्ट कस्तो पुरानो भइसकेको छ।
केही छैन त त्यसले। अघि यहाँ यस्तो फोहोर लाग्यो यी पहिले गर्दा गर्दा। ठिकै छ यो सर्ट?
राम्रो देखेछ।
हो?
राम्रो देखेछ।
Thank you.
Lipstick चाहिँ दामी देखिरहेछ।
गर्मी छ हो, लिएको छु नि त मैले नयाँ भन्नु भएन।
रेड कलरको फुल खायो भने अझै उयो हुन्थ्यो।
हामी चाहिँ जाँदैछौँ दसैँको सपिङ गर्नु, उसको म चाहिँ साथी।
इस, यसको चाहिँ हो, मेरो
होइन होइन, हामी यतिकै काम छ र जाँदै गरेको, सपिङ भन्दा नि हाम्रो काम छ, दुवैजनाको काम छ हो, त्यही भएर हामी जानु आँटेको। तर एकदम धेरै गर्मी भइरहेछ। अनि यहाँ चाहिँ हामी सिटी अङ्कललाई पर्खिरहेको छौँ। अनि 4-5 दिन भयो यति धेरै गर्मी छ, क्या राम्रो देखेको।
नदेखाउ न यार।
कपाल चाहिँ यस्तो
कस्तो गरेको गर्मी भयो।
हेर्न यस्तो। हाम्रो चाहिँ अङ्कल आउँदै हुनुहुन्छ सिटी।
ओइ बहिनी, बिचमा कि त्यस्तो घाममा पनि हाई गाइस, म चाहिँ यहाँ यस्तो आएको छु भन्नुपर्छ है तिमीले। अङ्कल, के साह्रो गर्मी हौ?
अङ्कललाई गर्मी। उल्टो चाहिँ बस्दिनँ है म चाहिँ, मामा बस्नुहुन्छ।
ल जाउँ त।
कसले भनेको कफिया? हो यस्तो। हामी चाहिँ यहाँ स्पिकर बनाउने ठाउँमा आइपुगेको छौँ होइन। यी यो बनाउनुको लागि आएको म चाहिँ, किनभने अब यो दसैँमा हामीलाई चाहिन्छ नि त। हल्का यस्तो डान्सहरू गर्नु पऱ्यो नि त दसैँमा, अनि त्यही भएर यहाँ आएको। तर कोही हुनुहुन्न रहेछ। यति धेरै गर्मी छ नि, यति धेरै गर्मी छ, कुरो नगरौँ। देखि लास्टमा यस्तै हाँसेको आउँछ मैले, यो कन्ट्रोल गर्नु पऱ्यो भन्दै यो।
के भयो त हाँसेर रुएर बनाउनु?
कस्तो राम्रो देखेको साँच्चीकै सिर्जना। यता हेर त, हेर न। वाउ।
जहिले रुएर बनाउनु त टिकटक।
हामी चाहिँ यहाँ पर्खिँदा पर्खिँदा गरौँ 10 मिनट जति हामीले यहाँ पर्खिसक्यौँ। जान्छौँ माथितिर होइन।
जाउँ यार माथि, यहाँ कोही छैन।
साथी।
साथीलाई आज लास्ट राम्रो देखिरहेको छ।
कहिले चाहिँ नराम्रो देखेको छु र?
कहिले कहिले चाहिँ यसलाई राम्रै देख्छ।
नाटक नगर, तैँले जहिले पनि भन्छ, ए, आइज के आन्टी के? यसले फेक तारिफ गर्छ कि।
मेरो साथी राम्रो छ गाइस, मेरो साथी राम्रो छ।
तिमीले यस्तो कुराहरू नगरेको राम्रो, मलाई अलिक मन परेन। अलिक मेरो सिर्जनाले मलाई आज लुगा किनिदिन्छ है दसैँको लागि। उसले मलाई सपिङ गर्नुको लागि लिएको, उसले मलाई कपडा दसैँको लागि कुर्ताहरू किनिदिन्छ अरे हो। अनि त्यही भएर आएको नि त। साथी हो हामी जानु पनि। यस्तो शीतल छ यहाँभित्र होइन, अनि यहाँदेखि बाहिर निस्किसक्दा यति धेरै गर्मी छ। कुरै नगर। के हुन्छ हौ, निकाल। उसलाई ननिकाल न भन्छ।
भाग्छु, तिमी निकाल न अलिक।
एकदम धेरै गर्मी भएर हामी चाहिँ यहाँ बसिरहेछौँ।
फोनको पनि नुहाएर के भन्छ यस्तोलाई? दसैँमा होइन, मैले अर्कै भन्नु खोजेको।
टेम्पर ग्लास। दसैँ आयो। फोनलाई पनि दसैँ आयो।
दसैँ कपडा चेन्ज गरिदिएको क्या, एक वर्ष भयो।
एक वर्ष भइसकेछ।
एक वर्ष भयो नि त।
कभरहरू छानै।
कफी।
यो चाहिँ उसको लागि ठिक्क हो।
कति हो यो चाहिँ तिनीहरू?
सोध्दैछ प्राइस। उसको फोन बदलेको।
ए, हेर न। अबे, तर तिम्रो फोनमा राम्रो। मैले चाहिँ यो नयाँ कभर चेन्ज गरेको है। ऊ चाहिँ सपिङ गर्दा गर्दा गरेर थाकेर बसिरहेछ है।
सपिङ होइन, उसले फेक कुरा भन्दैछ तपाईँहरूलाई।
होइन।
मामाको चाहिँ हो कि सपिङ।
यसको चाहिँ यो नि नयाँ हो है। घुम्न यहाँ गएर। छ। पानी यहाँ छिरेको हो। अघि चाहिँ गर्मी भइरहेको थियो, अनि अहिले चाहिँ पानी पर्न थाल्यो हो।
यहाँ चटेर आउने हो। पानी पर्यो गाइजहरू।
पानी पर्न थाल्यो। अघि चाहिँ घाम लागिरहेको थियो, यस्तो धेरै घाम लागिरहेको थियो, अनि अहिले चाहिँ पानी परिरहेछ होइन। दिदीलाई छाता ओढिरहेछ, म चाहिँ छाता ओढिरहेको छु।
कन्फिडेन्ट बढ्दैछ गाइस केटी।
तर मान्छे देख्दाखेरि चाहिँ लाज हुने अलिकति अप्ठ्यारो हुन्छ।
मामा यता।
यता। हजुर, ए हुन्छ। जेनजीको आन्दोलनमा यस्तो बनाएछ है ल, बिर्तामोडको प्रहरी चौकी चाहिँ हालात रहेछ है। बिर्तामोडको प्रहरी चौकीको हालत। पानी परिरहेछ हो। म चाहिँ यहाँ ओत्लाएर बसिरहेको छु। कस्तो मान्छेको छेउमा त भिडियो बनाउने कस्तो अप्ठ्यारो लाग्ने कि। पानी पर्नु अलिक शीतल हुन थाल्यो पानी परेर।
यहाँ देखाउनु पानी भयो सर, क्यामेरा भिज्यो गाइस।
भिजिहाल्छ नि।
बनिँदैछ नि त भर्खर, त्यही भएर सामानै सामान किने सोनुले यति धेरै सपिङ गर्यो। यहाँ पनि उसको टन्नै छ।
अघि पानी पर्नु भयो हो।
ला पानी हो कि आइरहेको
कुर्ता चाहिँ मेरो दसैँको लागि हो होइन। सामानहरू पनि किनिसकेँ मैले भन्दा पनि धेरै त सिर्जुको सामानहरू थियो, सिर्जुहरूको यता मामाहरूको सामानहरू थियो। अनि म चाहिँ यहाँ सिटीमा आएर बसिरहेको छु होइन। अब हामी यही सिटीमा घर जाने। सिर्जुहरू चाहिँ पर आइसक्रिमहरू लिनु गएको छ, किनभने उनीहरूको घरमा सानो छोरोलाई। पानी परिरहेको थियो बिर्तामोडमा, यस्तो पानी परिरहेको थियो बिर्तामोडमा, तर चारालीमा पानी नै छैन, अलिअलि मात्र परेछ। तर गर्मी छ, एकदम गर्मी छ। देख्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। ल अब चाहिँ भने हामी घर फर्किन्छौँ। त्यहाँ पर अङ्कल के भन्छ मामा र सिर्जु चाहिँ बसिरहेको छ। यहाँ चाहिँ पानी नै परेको छैन। बिर्तामोडमा कत्रो पानी परेको थियो, यहाँ पानी नै छैन अङ्कल। त्यही भनेको यहाँ पानी
हेटौँतिर अलि आएको।
मैले भन्दै थिएँ क्या, उयो आउनु हामी सिर्जना र मामा चाहिँ यहाँ